अनि सुटिङमा भेट भएपछि चाहिँ हामी त्यो सुटिङदेखि यति क्लोज भयौँ कि सुटिङ पछि हामी प्रत्येक दिन भेट भएन भने त के छुड्या जस्तो हुने कि। अब डान्सिङ स्टारमा कहिलेकाहीँ भेट भएन भने सरले सर आउनु न यहाँ म
एकदम एकदम। मलाई एकदम नराम्रो फिल भयो जुन म लाइभ हेर्न गएको थिएँ त्यहाँ। मलाई त किन लाग्छ भने अब जस प्रमोद सरकै अब नाम एनाउन्स गर्छ हाम्रो फूलन्देकी आमाको भन्ने मलाई एकदम होप थियो होइन। अनफर्चुनेटली अब त्यो हुन सकिएन, अब त्यो अलिक त्यसलाई चाहिँ अब स्वीकार सहर्ष स्वीकार्नै पऱ्यो। तर मलाई एकदम नरमाइलो लाग्यो। मलाई त एकदमै अब मलाई सायद यो यति फिल त मलाई अहिलेसम्म पनि भएको थिएन होला। मैले यति धेरै होप गरेको थिएँ। जस्तै अब फूलन्देकी आमा मेरो उमेश राईजी, उहाँ यति धेरै मिलनसार हुनुहुन्छ। हामी जब यो dancing with the star start भयो त्यसपछि हामी लगभग लगभग प्रत्येक दिन जस्तो होइन नभेटेको भन्ने नै छैन कि उमेशजीसँग हाम्रो प्रमोद सरसँग एकदम एकदमै धेरै गरेँ मैले सक्दो होइन, मैले पैसै तिरेर नै गरेँ।
फ्री भोट गर्नुभयो कि पैसै तिरेर भोट गर्नुभयो?
मैले सक्दो मेरो जस्तै अब मेरो केटाहरूदेखि लिएर मेरो भेनाहरूदेखि लिएर होइन आफू चिनाजानाको लागि चाहिँ ल है मेरो प्रमोद सर हो, मेरो हर्टले एकदम फ्रेन्ड हो भनेर चाहिँ मैले लगभग लगभग यति पैसा चाहिँ नभनौँ जो मैले राम्रै भोट गरेको थिएँ।
ए ओके।
तर
अब जे छ त्यही फ्रेङ्क भन्यो भने मलाई लाग्छ, तर मलाई चाहिँ के लाग्छ भने होइन, झगडा सबैको हुन्छ क्या, तर त्यसलाई स्वीकार्नु चाहिँ ठुलो कुरा हो क्या।
पछिल्लो दुईवटा एपिसोड चाहिँ म आफै लाइभ गएर पनि हेरेँ, एकदम राम्रो लाग्यो होइन। मैले कुनै पनि एपिसोड छुटाएको छैन प्रमोद सरको।
जो सहयोगी नेचरको क्या, कहिले पनि कसैको लागि नराम्रो नसोच्ने मान्छे क्या। मेरो पर्सनली मलाई, म चाहिँ उहाँलाई जुन हिसाबले बुझ्छु, उहाँलाई कसैले गाली गरे पनि उहाँले जवाब दिनु हुँदैन क्या, पहिलो कुरा होइन। कसैले
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज दुईजना बिचको म यस्तो मित्रता देखाउँदैछु कि उहाँहरूको मित्रताका कारण अहिले पछिल्लो समय सहकार्य कसरी गर्ने, कसरी अगाडि बढ्ने, एकअर्कालाई सल्लाह सुझाव दिँदै उहाँहरू आफ्नो क्षेत्रमा अगाडि बढिरहनु भएको छ। र क्षेत्र चाहिँ म्युजिक फिल्ड नै, तर एकजना गाउनुहुन्छ, एकजना नृत्य निर्देशन गर्नुहुन्छ। सुरुमा गायकको परिचयबाट जान्छु। गुणराज श्रेष्ठ हुनुहुन्छ, जसले 2071 सालबाट गायनको औपचारिक प्रारम्भ गर्नुभयो। उहाँ म्युजिक सिकेर आउनुभएको, एक दर्जन बढी गीतमा आफ्नो आवाज भरिसक्नु भएको छ र केही हिट नम्बरहरू पनि छन्, आज लाइभ हामी सुनाउँछौँ पनि। र उहाँको साथीको कुरा गर्नुपर्दा उहाँको साथी फेरि पछिल्लो समय डान्सिङ the stars नेपालको मञ्चमा धमाकेदार नृत्य प्रस्तुत गरेर धेरै दर्शकको प्रिय बनिसकेको र कोरियोग्राफीको फिल्डमा एउटा अलग्गै पहिचान पनि बनाउनु भएको छ प्रमोद भण्डारी। आउनुहोस्, उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ।
नमस्ते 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 हजुर,
नमस्ते नमस्ते श्याम सर, एकदम ठिकठाक छु।
आराम हुनुहुन्छ प्रमोदजी? अब तपाईँ त भर्खर भर्खर फेरि डान्सिङ स्टारबाट आउट भएको होइन, र तपाईँको खोजी अहिले धेरै मिडियामा भइ पनि रहेको छ।
एकदम
आज मित्रवत रूपमा तपाईँहरूको मित्रता मैले देखाउने प्रयास गरेको छु। गुणराज श्रेष्ठसँगको चिन्जान कहिलेबाट हो? तपाईँहरू त मिल्ने साथी, आज सँगै हामीले मिडियामा देखाउँदैछौँ, यो धेरैलाई थाहा नभएको कुरा पनि।
एकदम एकदम
एकदम हाम्रो सबै कुराहरू मिल्छ क्या सर है।
कहिलेबाट चिन्नुभयो गुणराजजीलाई?
प्राय प्राय सबै मिल्दो रहेछ हाम्रो चाहिँ। हजुर हजुर।
खास हामी 2 वर्ष पहिला होइन, हाम्रो पिरतीमा जित हुन हार हुन्नको हामी लोकेसन हेर्न गएको थियो है सर पहिला।
ओ
मैले सीता पाइला पनि भेटाएँ सरलाई।
आहा
त्यसपछि हामी कफी सफी खायौँ, त्यो दिन त छुटिहाल्यौँ।
आहा
अनि सुटिङमा भेट भएपछि चाहिँ हामी त्यो सुटिङदेखि यति क्लोज भयौँ कि सुटिङ पछि हामी प्रत्येक दिन भेट भएन भने त के छुड्या जस्तो हुने कि।
आहा
अब डान्सिङ स्टारमा कहिलेकाहीँ भेट भएन भने सरले सर आउनु न यहाँ म रेस्टुरेन्टमै छु,
एकदम एकदम
आहा
मैले भ्याएन भने सर आउनु न रेस्टुरेन्टमा, अरे यता हाम्रो डान्सिङ स्टारमा आउनु पऱ्यो क्या तपाईँ भनेर हामी जहिले बोलाउँथ्यो क्या। सो कस्तो लाग्छ नि, एकदम मनको सफा हुनुहुन्छ र म जस्तै लाग्यो क्या, एउटा स्ट्रगल गरिरहेको मान्छे म्युजिक फिल्डमा होइन, म पनि एउटा स्ट्रगल गरिरहेको मान्छे।
आहा।
उहाँ सहयोगी एकदम राम्रो क्या, आज सहयोगी नेचरको क्या, कहिले पनि कसैको लागि नराम्रो नसोच्ने मान्छे क्या। मेरो पर्सनली मलाई, म चाहिँ उहाँलाई जुन हिसाबले बुझ्छु, उहाँलाई कसैले गाली गरे पनि उहाँले जवाब दिनु हुँदैन क्या, पहिलो कुरा होइन। कसैले नराम्रो भने पनि उहाँले आफ्नै कानले सुनेपछि होला सायद भन्नुहुन्छ होइन, अरूले भन्यो भने होइन त्यो मान्छेले मलाई भन्न सक्दैन भन्ने स्वभाव क्या, जसो मलाई पनि त्यही लाग्छ कि। सो हामी दुईजनाको मनै मिल्यो है सर, सबै चिज समाज मिलेर।
एकदम हाम्रो एउटा एक किसिमको मन प्लस अब हरेक चिजहरू मिल्ने भएले गर्दा नै हामी यति धेरै अहिले क्लोज भइरहेको छ।
अब 2 वर्ष अगाडि तपाईँहरूको भेट हुँदाको अवस्था र अहिले यो क्लोज भएको अवस्था हेर्दाखेरि त वर्षौँ अगाडि भेटे जस्तो मैले आभास गर्छु के, एकअर्का बिना चाहिँ छुट्टिनै नसक्ने जस्तो धेरै कुराहरू सेयरिङ हुने, कसरी अगाडि बढ्ने भन्दा एकअर्कालाई आइडिया सेयर गर्ने होइन।
हजुर।
प्रमोदजीसँग चाहिँ उहाँको के गुण देखेर उहाँलाई चाहिँ मैले मित्र बनाउनुपर्छ, हरेक कुरा अब मित्रवत रूपमा अगाडि बढौँ भन्ने हिसाबले तपाईँ अगाडि बढ्नुभयो त? जस्तो कतिपय सम्बन्धहरू चाहिँ भेटियो छुटियो टाइपको के, त्यसरी भेटिँदाखेरि छुटेकाहरू धेरै हुन्छन्, तर तपाईँहरूको 2 वर्षसम्म भेट भइरहँदाखेरि अझ प्रगाढ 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 बन्दै गइरहेको छ नि।
एकदम एकदम। अब उहाँ त एक त एकदमै हेल्पफुल होइन, अब हरेक कुराहरूमा एकदम सपोर्टिङ टाइपको, केही कुराहरू भन्यो भने नि एकदम नाइ नभन्ने होइन, उहाँको त्यो नै बानी मनपर्छ मलाई। अब कतै जानु पऱ्यो भने के गरिहाल्नु भन्नु पनि नि नाइ भन्ने नै छैन। सायद अब म पनि उहाँको लागि भनेर हरेक कुराहरूमा नि म नाइ चाहिँ भन्दिनँ होइन। जस्तै अब हामी मेरो मम्मीले पनि उहाँलाई आफ्नो एउटा भाइको हुन्छ नि छोराको रूपमा नि लिनुहुन्छ, मेरो मम्मी बाबाले पनि, मेरो दिदी भेनाले भयो होइन।
एकदम
हामी मेरो घरमा गएर प्रमोद सरले गएर हाम्रो के अरे रोपाइँमा गयौँ, हामी धान रोप्यौँ, धानको एक्सपिरियन्स लियौँ, बाटोमा हामी सँगै गयौँ होइन, सँगै खायौँ, एउटै ओछ्यानमा हामी सेयर पनि गऱ्यौँ सरसँग।
ए ओके।
र हामी अहिले मात्र होइन, पहिलादेखि नै अब जुन हामी मेरो पिरतीमा गीत सुट गर्दादेखि नै जब हामी फर्स्ट भेट भयो त्यसपछि हामी यति धेरै क्लोज भयौँ कि होइन, त्यो त्यसपछि त झन् अब एकदमै क्लोज भयो हरेक कुराहरूमा, जस्तो बिजनेसको कुराहरूलाई लिएर भयो, अब कुनै प्रोजेक्टको कुराहरू लिएर भयो होइन, त्यो हिसाबले पनि एकदमै क्लोज पनि भयौँ। र मेरो परिवारले पनि उहाँलाई एकदम आफ्नै एउटा घरको सदस्य हो है भनेर नि मेरो मम्मीहरूले अब गाउँमा भए पनि फोनमा के छ उहाँको खबर भनेर सोधिरहनु भएको हुन्छ। त्यही भएरले गर्दा एकदमै हजुर एकदम एकदम
कान्छो छोरा भएको छु, उहाँ एक्लै हुनुहुन्छ, म कान्छो छोरा अन्सर लिने बेला हुन्छ।
कान्छो छोरा।
हजुर हजुर
अब गीत पिरती सायद लेडिज भइदिए त पिरती नै जमिसक्थ्यो होला होइन, तर केटा भइकन पनि यतिको पिरती जम्नु भनेको यो जो कसैको जम्दैन।
जमिसक्थ्यो होला एकदम एकदम। हजुर हजुर
अब गुणराजजीलाई मैले सोध्न चाहेँ, प्रमोदजी डान्सिङ स्टार्समा गइकन जे जति प्रस्तुति राख्नुभयो, कतिको नछुटाइ हेर्नुभयो उहाँको प्रस्तुति?
हजुर हजुर। होइन, मैले त फर्स्ट टाइमदेखि नै उहाँको प्रोग्राम त म एउटा एपिसोड पनि मैले छुटाएन होला होइन। मैले सुरु सुरुमा चाहिँ म पनि त्यहाँ गइनँ, त्यहाँ लाइभ हेर्न मैले युट्युबमै हेरिरहेको हुन्थेँ, रेस्टुरेन्टमा बसेर म हेरेर हुन्थेँ। अनि पछिल्लो दुईवटा एपिसोड चाहिँ म आफै लाइभ गएर पनि हेरेँ, एकदम राम्रो लाग्यो होइन। मैले कुनै पनि एपिसोड छुटाएको छैन प्रमोद सरको।
अब टफोबाट उहाँको यात्रा टुङ्गिँदा दुःख कतिको लाग्यो? किन भन्दा आफ्नो एउटा साथी फाइनलमा जाओस्, अझ विनरै होस् भन्ने कामना हुन्छ, शुभेच्छा हुन्छ होइन, र टफोबाटै यात्रा टुङ्गिँदाखेरि कस्तो लाग्दो रहेछ?
हजुर एकदम एकदम। होइन, मलाई त एकदमै अब मलाई सायद यो यति फिल त मलाई अहिलेसम्म पनि भएको थिएन होला। मैले यति धेरै होप गरेको थिएँ। जस्तै अब फुलेन्देखि आमा मेरो उमेश राईजी, उहाँ यति धेरै मिलनसार हुनुहुन्छ। हामी जब यो dancing with the star start भयो त्यसपछि हामी लगभग लगभग प्रत्येक दिन जस्तो होइन नभेटेको भन्ने नै छैन कि उमेशजीसँग, हाम्रो प्रमोद सरसँग। हुन त अरू साथीहरू डान्सिङ विथ the स्टारका साथीहरूसँग नि एकदमै क्लोज छ। त्यो क्लोज हुनुमा चाहिँ हाम्रो प्रमोद सरकै हात रहेको छ। अहिले जति पनि म साथीहरू क्लोज छु होइन, एकदम प्रमोद सरलाई नै म यसको उ गर्न चाहन्छु। अहिले जति पनि हामी उ गरिरहेको छौँ र मलाई एकदम नराम्रो फिल भयो जुन म लाइभ हेर्न गएको थिएँ त्यहाँ। मलाई त किन लाग्छ भने अब जस प्रमोद सरकै अब नाम एनाउन्स गर्छ हाम्रो फुलन्देकी आमाको भन्ने मलाई एकदम होप थियो होइन। अनफर्चुनेटली अब त्यो हुन सकिएन, अब त्यो अलिक त्यसलाई चाहिँ अब स्वीकार सहर्ष स्वीकार्नै पऱ्यो। तर मलाई एकदम नरमाइलो लाग्यो।
तपाईँले चाहिँ स्पेसल्ली उहाँको लागि भोट गर्नुभएको थियो कि थिएन?
होइन, मैले उहाँको लागि त धेरै नै भन्नु त नभनौँ, मैले एकदमै गरेँ
भोट त सरले एकदम एकदम धेरै गर्नुभयो।
धेरै भोट गर्नुभयो?
हो, एकदम एकदमै धेरै गरेँ मैले सक्दो होइन, मैले पैसै तिरेर नै गरेँ।
फ्री भोट गर्नुभयो कि पैसै तिरेर भोट गर्नुभयो?
मैले सक्दो मेरो जस्तै अब मेरो केटाहरूदेखि लिएर मेरो भेनाहरूदेखि लिएर होइन, आफू चिनाजानाको लागि चाहिँ ल है मेरो प्रमोद सर हो, मेरो हार्टली एकदम फ्रेन्ड हो भनेर चाहिँ मैले लगभग लगभग यति पैसा चाहिँ नभनौँ, जे होस् मैले राम्रै भोट गरेको थिएँ।
ए ओके।
तर मलाई होप पनि थियो कि ल हामी जित्छौँ भनेर थियो। अब ठिकै छ, यस्तै हो, अब यो रियालिटी सो हो, अब त्यस्तै छ।
प्रमोद चाहिँ अब उहाँले एक दर्जन बढी गीतमा आवाज भरिसक्नु भएको छ, कतिवटा गीतमा कोरियोग्राफी गर्नुभएको छ उहाँको, कि गर्नु नै भएको छैन?
मैले पिरती पनि गरे हो होइन, अनि त्यसपछि हल्ला भयो धेरै। अब एउटा चाहिँ मैले डान्सिङ स्टार अब सुरु भएपछि चाहिँ सकेन कि, अनि मैले नै सल्लाह उहाँलाई जबरजस्ती गाउन लागेको गीत हो, फेरि मेरो फेभरेट गीत हो कि दो बाटोमा चौतारी,
त्यो लास्ट टाइम रिलिज
ए ओके।
चौतारीमा बरपिपल, पिपलको बोटैमा जोरी ढुकुरा, यस्तो राम्रो शब्द क्या, डमी थियो उहाँसँग होइन।
भएको जोडी ढुकुरा
मैले यो गीत चाहिँ तपाईँ जसरी पनि गाउनुहोस् क्या, यसको सुटिङ चाहिँ मै गर्छु भनेको थिएँ होइन। तर डान्सिङ स्टारको यति व्यस्तता क्या, मैले त्यो गीत गर्नै पाएन क्या विभिन्न कारणले। अनि मैले सरलाई चाहिँ मैले सुझाव दिएँ, तपाईँ गर्नुहोस् त्यो गीत, राम्रो डाइरेक्टर जानुहोस् होइन, अब हाम्रो निशान दाई राम्रो डाइरेक्टर हुनुहुन्छ, गर्नुहोस् गीतलाई, सायद दाइले एकदम राम्रो न्याय दिनुहुन्छ जस्तो मलाई मतलब लाग्थ्यो कि उहाँ दाइले गर्नुहुन्छ, दिनु पनि भएको छ। भिडियो पनि अस्ति भर्खर आएको छ, 6 लाखभन्दा बेसीले हेरिसक्यो है सर।
6 लाख होइन, जस 2 लाख चाहन्छन्।
ए 2 लाख है। मैले नयाँ, एकदम नयाँ च्यानल भएर अनि त्यो गीत यति मिठास छ क्या, उहाँको भोइसमा यस्तो मिठो लाग्यो त्यो गीत होइन, सुन्दा चाहिँ मैले वा यार काम गर्न पाएन त्यो जो चित्त त दुखाइ, तर साथीको प्रोजेक्ट आयो, म त्यसमा चाहिँ खुसी थिएँ कि जसै हो आयो गीत चाहिँ आउनुपर्छ क्या।
मेरो नयाँ च्यानल भएले गर्दाखेरि अब हजुर भर्खर भर्खर
उहाँलाई जबरजस्ती गाउन लाग्यो मैले।
सरले लगभग 3टा गीत गर्नुभयो।
3टा गीत,
घारा घुर्रा भन्ने एउटा,
तिनवटा गीत।
घारा घुरा पनि गरेँ, त्यो बिर्सेँ म, घारा घुरा
घारा घुर्रा नि उहाँले डाइरेक्सन गर्नुभयो।
र तपाईँले यति धेरै तारिफ गरेपछि त्यो उहाँकै मुखार बिन्दुबाट मलाई सुन्न मन लाग्यो, अहिले दर्शकलाई प्रस्तुत गरौँ।
एकदम।
ओके, म त्यो गाउँछु होइन। यसको शब्द चाहिँ हाम्रो सुषमा देवकोटाजीको रहेको छ, सङ्गीत हाम्रो सुभाष भूषालजीको, अनि मलाई फिमेलमा चाहिँ हाम्रो अस्मिता अधिकारीज्यूले चाहिँ साथ दिनुभएको छ। दो बाटोमा चौतारी भन्ने म त्यो थोरै गाउँछु। हाम्रो प्रमोद सरको एकदम बेस्ट, र एकचोटि मेरो यहीँ स्टेजमा गाउँदाखेरि पनि प्रमोद सरले पुरै गाउनु भएको थियो कि यो गीत चाहिँ, उहाँ कहिले नगाउने मान्छेले नै गाउनु भएको थियो अब होइन।
ए ओके,
हो फर्स्ट टाइम मलाई याद भएको गीत पनि।
म गाउँछु है सर।
स्योर हुन्छ।
दो बाटोमा चौतारी, चौतारीमा बर पिपल, पिपलको बोटैमा जोडी ढुकुरा, मुटुभित्र ढुकढुकी, ढुकढुकीमा पिरती, पिरतीले सजाउँला हाम्रो घरबार, पिरतीले सजाउँला हाम्रो घरबार। धन्यवाद।
वाह, अब प्रमोदजीको अरू के के कुरा थाहा छ यहाँलाई? आज सोध्नु पर्यो, खराब बानी के हो उहाँको, राम्रो बानी के हो?
अब प्रमोद सरको पहिला म राम्रोमै भन्छु होइन, उहाँको एकदमै राम्रो बानी भनेको उहाँले नाइ नभन्ने के, उहाँको नाइ नभन्ने नै मलाई एकदम मनपर्ने।
स्योर
उहाँले कुनै चिजलाई चाहिँ म गर्न सक्दिनँ, म भ्याउँदिनँ भन्ने नै छैन कि। उहाँ चाहे त्यो 2 बजी सुतेर सर म यस्तो पऱ्यो भने उठेर हिँडिदिने होइन, अब आउनु भने आइदिने, अब त्यो चाहिँ एकदम मनपर्छ। एकदम हेल्पफुल हुनुहुन्छ होइन, एकदम त्यस टाइमको पङ्क्चुअल हुनुहुन्छ। अब नराम्रो बानी भन्नुपर्दाखेरि त खोइ मलाई ठ्याक्कै अहिले चाहिँ मलाई दिमागमै आएको छैन कि यो भनेर होइन, अहिलेसम्म चाहिँ मैले भेटेको छैन। हुनु त केही होला, तर मैले प्रमोद सरको यो बानी चाहिँ अलिक खराब छ भन्ने नि चाहिँ अहिलेसम्म चाहिँ लागेको छैन। के के चाहिँ छ होला, तर मलाई ठ्याक्कै अब हुन्छ नि यो कुराले चाहिँ अलिक पिन्च भयो भन्ने चाहिँ मलाई अहिलेसम्म चाहिँ छैन सर।
तर कसम तपाईँले एउटा लाइन चाहिँ गाउनै पर्छ क्या, नसकुला घुमाउन।
हजुर, ए ओके, यो गीतकै एउटा अन्तरा रहेको छ प्रमोद सरको
हुन्छ, एड गरौँ।
यो मलाई एकदम मनपर्ने, म त त्यहाँसम्म गाउनुहुन्छ कि जस्तो लाग्छ।
लागि। ए मैले छोटो मिठो गाइदिनु खोजेको थिएँ।
तपाईँ बिचमै रोकेर मैले गाउनै पाएन नि
ओके
ल ओके, ल म त्यसको अन्तरा नि गाइदिन्छु होइन।
ल।
स्योर।
नसकुला घुमाउन जापान युरोप अमेरिका, ऋणै काडी भए पनि जाउँला कलकत्ता। हो नसकुला घुमाउन जापान युरोप अमेरिका, ऋणै काडी भए पनि जाउँला कलकत्ता। बाख्रा पाली घाँसै काटी दुईजनाको घाँस काटी, रहरैले हुर्काउँला हाम्रो बालबच्चा। दो बाटोमा चौतारी, चौतारीमा बर पिपल, पिपलको बोटैमा जोडी ढुकुरा, मुटुभित्र ढुकढुकी, ढुकढुकीमा पिरती, पिरतीले सजाउँला हाम्रो घरबार, पिरतीले सजाउँला हाम्रो घरबार। Thanks sir.
र जोडी ढुकुरै देखिया छ तपाईँलाई।
अलिकति हाम्रो जोडी ढुकुरै टाइपको भयो। त्यही त।
अब उहाँको नाम गुणराज होइन, तपाईँलाई के लाग्छ गुण नामै गुणराज भएपछि गुणै गुण छ कि अवगुण पनि केही छ?
होइन, उहाँको नामै काफी छ कि, उहाँको स्वभाव हेर्नु न।
आहा
अब मैले चिनेदेखि चाहिँ होइन, जो पनि भेट्छ क्या उहाँलाई होइन, अब तपाईँ पनि अहिले एकछिनपछि त्यही भन्नुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ। अरे हाम्रो सरको नाममै राम्रो चिज छ क्या, नामको पहिलो अक्षर नै राम्रोसँग सुरु भएपछि अभियसली मान्छे पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। अब हाम्रो गुणराजजी कसको गायनबाट ज्यादा प्रभावित भएर यो सङ्गीत फिल्ममा आकर्षित हुनुभयो? कसको गीत बढी सुन्नुहुन्थ्यो?
अब पहिला पहिला चाहिँ, अब पहिला भन्नाले यो बिचबिचमा चाहिँ जस्तै प्रमोद खरेलको अहिले चलायो भने प्रमोद खरेल, शिव परियारहरूकै गीतहरू सुनिरहेको हुन्थेँ होइन। अब रामकृष्ण ढकालहरूको त पहिला धेरै गीतहरू सुनियो, अनि जब यो पछिल्लो चरणमा चाहिँ त्यही शिव परियारकै गीतहरू सुनेर होइन, अब अलिकति आधुनिक टपपट्टि नै जाउँ भन्ने लाग्यो मलाई। अनि पहिला चाहिँ म अलिकति सेन्टिमेन्टल गीतहरू चाहिँ एकदमै गाउनु मन लाग्ने होइन, अनि म प्रायः गाउँथ्यो पनि, पहिला नाचेँ पनि। अनि पछिल्लो चरण चाहिँ अब केही सिकेर चाहिँ गीत निकालौँ भन्ने एउटा ऊ भएले गर्दाखेरि चाहिँ त्यसरी नै अगाडि बढ्यो म चाहिँ खास भन्नुपर्दाखेरि।
अब प्रमोदजी, तपाईँले थुप्रै म्युजिक भिडियो डाइरेक्सन गरिरहँदाखेरि गायनमा उहाँको सम्भावना कतिको देख्नुहुन्छ आज अनेस्ट फ्रेन्डको हिसाबले?
म त यहाँ आउने बित्तिकै होइन उहाँलाई गाउन रिक्वेस्ट गर्छु कि उहाँको भोइस चाहिँ एउटा अर्कै टोन दिन्छ क्या, अलगै किसिमको टोन आउँछ क्या। मलाई लाग्छ सर यत्तिकै मेहनत गर्दै जानु भने भोलिको दिनमा एकदम अगाडि जानुहुन्छ क्या। र यस्तो मान्छेलाई हजुरहरू जस्तो मान्छेले सपोर्ट गर्नु नै धेरै ठुलो कुरा पनि छ है। हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो पनि लाग्छ क्या।
हो हो।
अब अहिले हिट गीत पनि हिट छ फेरि, पिरतीमा जित हुनहरू न झन्डै डेढ हामी कति 1.75 18 लाख पुग्नु लाग्यो है अहिले चाहिँ।
18 लाख समथिङ हेरेर होला। हजुर।
यस्तो राम्रो रिस्पोन्स छ। त्यो गीत सुन्नु भने यस्तो मिठास छ कि सुनिराखौँ सुनिराखौँ छ क्या त्यो गीतै, यस्तो मिठो। उहाँको टोन चाहिँ अलगै छ एउटा, र गीतमा बहुत छिटो म्याच हुन्छ जसको गीतमा पनि के टोन त्यो चाहिँ राम्रो छ
र यो पिराती पनि हामी छुट्याउन चाहन्नौँ यति बेला, दर्शकलाई थोरै प्रस्तुत गरौँ।
ए ओके, यो गीत पनि म गाउँछु। हाम्रो सरले भनिहाल्नुभयो, हाम्रो सरले पनि भनिहाल्नुभयो। यो गीतको शब्द चाहिँ हाम्रो बी पाण्डेज्यूले लेख्नुभएको थियो भने सङ्गीत सुभाष भूषालज्यूकै रहेको थियो। यसमा चाहिँ मलाई टिका प्रसाईजीले चाहिँ साथ दिनुभएको थियो फिमेल भोकलमा। म यो थोरै गाइदिन्छु होइन।
एकदम।
पिरतीमा जित हुन्न हार हुन्न, प्रेमको सीमा वार हुन्न पार हुन्न, चौबन्दी चोलीमा, चौबन्दी चोलीमा दिल बस्यो मिठो बोलीमा, चौबन्दी चोलीमा दिल बस्यो मिठो बोलीमा, तिमी हिँड अघि अघि म छु तिम्रो पछि, मेरो माया राख तिमी मुटुभित्र कसी, चौबन्दी चोलीमा दिल बस्यो मिठो बोलीमा।
वाह वाह,
हस्, thank you sir.
निकै राम्रो।
वाह,
हजुर, दिल बस्यो मिठो बोलीमा।
चौबन्दी चोलीमा दिल बस्यो मिठो बोलीमा, बी पाण्डेलाई मान्नै पर्छ यति राम्रो शब्द, हाम्रो सुभाष भूषाललाई नि मान्नै पर्छ गजब सङ्गीत।
बी पाण्डे सरले चाहिँ एकदम राम्रो लेख्नुभयो।
र टिका प्रसाई र तपाईँको आवाजमा गीत राम्रो भएरै, भिडियो राम्रो भएरै 18 लाखले हेरे होइन, राम्रो भएर हेर्ने एउटा परिपाटीको अहिले चाहिँ जुन विकास भएको छ त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
सङ्गीत, हजुर हजुर, एकदमै, हजुर हजुर हजुर, एकदमै
लास्ट मेहनत गरे नि भिडियोमा पनि हामीले।
हो।
र यो भिडियोमा पनि तपाईँको कोरियोग्राफी
लगभग
यस
हजुर।
होइन? ओके, अब उहाँले कोरियोग्राफी गरेको अरू भिडियो हेर्नु भएको कि छैन? उहाँको कोरियोग्राफीलाई लिएर केही कमेन्ट? अघि त उहाँले गायनलाई लिएर कमेन्ट गरिहाल्नुभयो होइन, उहाँको कोरियोग्राफीलाई लिएर
ए हजुर हजुर, एकदम एकदम। त्यस्तो छैन। अब उहाँको मैले पहिला नै हेरेको हाम्रो साली मन पऱ्यो होइन। अब हुन त हाम्रो प्रदीप लामाज्यू र उहाँले मिलेर गर्नुभएको थियो। अब त्यतिखेर चाहिँ अब जस एकदमै राम्रो छ उहाँको त्यो एउटा एक्स्ट्रा पनि भयो हाम्रो यो दर्शक श्रोताहरूलाई कतिलाई थाहा नहुन पनि सक्छ होइन। अब यो गीत हाम्रो प्रमोद सरले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको थियो, लगभग 3 दिन जति सुट गरेर गर्नुभयो त्यो गीत, लगभग 4 दिन।
4 दिन,
हजुर। अनि अरू प्रोजेक्टहरूमा जस्तै हामी मुस्ताङमा नि हामी 12-13 दिन सँगै थियौँ, त्यतिखेर हामीले 6-7वटा गीत त्यही सुट गरेका थियौँ।
6वटा गीत,
6वटा।
हजुर।
6वटा गीत 18 दिन बसेर
एउटा गीत मेरोले लगभग हामी बस्यौँ। अनि त्यो गीतहरू सबै रिलिज हुँदाखेरि होइन अब उहाँको सबै राम्रो छ, त्यस्तो नराम्रो भन्ने कुनै पनि त्यस्तो लाग्दैन मलाई। उहाँको अब डान्सिङ स्टेपहरूदेखि लिएर कुनै पनि गीतहरूलाई चाहिँ एकदम न्याय गरेर चाहिँ गर्नुहुन्छ होइन, एउटा मेहनत गर्नुहुन्छ। बरु रातभरि रातभरि नसुतेर नि गरिरहनुहुन्छ। जस्तै हामीले हल्ला धेरै गीत गर्दाखेरि लगभग लगभग हामी रातैभरि सुतेनौँ होइन, भोलिपल्ट नि अब बिहानै उठेर हामी कामहरूमा लाग्यौँ। जस्ट एउटा कुनै पनि ऊलाई चाहिँ उहाँको एक्स्ट्रा केही दिउँ भन्ने चाहिँ एकदमै छ होइन, त्यो चिज।
अब गुणराजले आगामी दिनमा कस्ता गीत निकाल्ने तयारी गरिरहनु भएको छ त?
अब चाहिँ मेरो अलरेडी दुईवटा गीत अडियो एकदम रेडी छ होइन। अब म अलिकति आफ्नै घरको कारणले भन्दा नि आफ्नै पर्सनल यताउतिले गर्दा म अलिक बिजी पनि भएँ होइन। अब केही समयपछि चाहिँ अब दुईवटा अडियोलाई चाहिँ मैले भिडियो गर्ने प्लानमा छु।
अब यतै त होला नि दिने फेरि भिडियो
अब एकदम सहकार्य त अब हाम्रो यतै भइरहेछ, लगभग 3वटा गीत भइसकेको छ।
र मोडल चाहिए यता।
तपाईँ नयाँ मान्छे तपाईँलाई मोडल खेलाएर होइन।
नयाँ मान्छे।
अब त्यो दुईवटा गीत चाहिँ म लगभग लगभग सर भयो ए ओके। अब दुईवटा गीत चाहिँ लगभग लगभग म अब एउटा गीत चाहिँ अगाडि नै लगभग पुसको माघमा एउटा गीत गर्छु, त्यो एकदम नाच्ने गीत रहेको छ। अब हुन त यो के अरे अहिले के अरे यो बिहेको सिजन थियो, एउटा तिमीलाई नमती बजाई मैले नआउला भन्ने एउटा एकदम राम्रो गीत थियो, बबालै गीत थियो।
बवाल गीत छ पञ्चे बाजाको।
अब त्यो बिहेमा टक्क बज्ने टाइपको थियो। अहिले अलिकति समय नै त्यो नभयो, उहाँ अब डान्सिङ विथ the स्टारमा बिजी हुनुभयो, म पनि आफ्नै कामहरूमा बिजी भएँ होइन।
र बिहे पनि फेरि यता कोरोनाले ह्याम्पर गर्यो होइन?
मेन कोरोनाले नै ह्याम्पर गर्यो, सबलाई कोरोनाले बिजोग बनाइदिएकोले गर्दाखेरि अब म अब अडियोमा चाहिँ मेरो अरू गीतहरू नै छ होइन।
हो हो।
अहिले तत्कालै चाहिँ म त्यो दुईवटा भिडियो गरेर गर्ने चाहिँ मेरो प्लान छ अब केही समयपछि चाहिँ।
अब प्रमोदजीको नि केही प्लान सुनाइदिनुहोस् होइन, दुईवटा भिडियो त पाइ नै सक्नुभयो।
हजुर।
मेरो त प्लान अब भोलिदेखि सुट छ हाम्रो होइन, भोलि पर्सिदेखि कन्टिन्यू सुट छ। अब अस्ति पोखरा जानुपर्ने छ सुटको लागि, कालिन्चोक पनि जानुपर्ने छ।
अब रेगुलरै हाम्रो सुटको नै अब तर्खर छ होइन। अब त्यही अब कामको पनि अलिअलि सिलसिला अगाडि बढाउनु पऱ्यो। माया गरेर सबैले जिम्मेवारी दिनुभएको छ यतिवटा गीत, सो त्यो गीत चाहिँ राम्रोसँग गरिदिन पाएँ अझै खुसी लाग्छ भन्ने कुरा हो।
अब अन्तिममा चाहिँ मेरो एउटा मेजर प्रश्न चाहिँ यो मित्रता कायम राखिराख्न के कुराले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ? कतिपय मित्रताहरू टुटेको मैले पाउँछु कि तपाईँहरूले 2 वर्षमा जति क्लोज भएर आफ्ना हरेक कुराहरू सेयर गर्नुभएको छ, सहकार्य गर्नुभएको छ, मित्रतालाई जोगाइराख्न बचाइराख्न त्यस्तो के कुराले भूमिका खेल्छ?
हजुर हजुर।
ओनेस्ट होइन सर, एउटा भरोसा, एक आपसमा ट्रस्ट होइन। अब जे छ त्यही फ्रेङ्क भन्यो भने मलाई लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने होइन, झगडा सबैको हुन्छ क्या, तर त्यसलाई स्वीकार्नु चाहिँ ठुलो कुरा हो क्या। जस्तो मैले गल्ती गरेको छु नि 2 दिनपछि रियलाइज गरेर सरी भन्नुपर्छ क्या, मैले गल्ती गरेँ। म चाहिँ पर्सनली मेरो अब कसैलाई मैले नराम्रो, अब कहिलेकाहीँ मेरो टिममा पनि म सुटिङको बेला प्रेसरमा भएर नराम्रो भनिदिएँ भने म अर्को दिन सरी भन्छु क्या, भाइ हिजो मेरो गल्ती थियो प्लिज सरी है भनेपछि त्यो चिजले गर्दा पनि कहिले पनि मित्रता छुट्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हामी दुईजनामा मित्रता छुट्नु त्यस्तो कारण त देख्दैन। अब उहाँ पनि आफ्नो जहिले हामी साथी भनेपछि त म हुँदैन क्या, हामी जहिले सर भनेर सम्मान गर्छौँ हामी।
एकदम एकदम।
ओके, गुड, त्यो राम्रो पनि हो।
त्यो पोइन्टले गर्दा पनि कहिले पनि त भनेर कुरा ननिस्कला होइन, त्यसले गर्दा चर्को कुरा पनि हुँदैन क्या।
गुणराज यसमा केही एड गर्नुहुन्छ?
यसमा नि त्यही हो, सरले भने जस्तै हो होइन। अब त्यसमा अब मेन कुरो अनेस्ट हो, हामी एकदमै एकअर्कामा हाम्रो त्यस्तो केही नै छैन कि यो सरसँग यसरी के गर्नु पाए हुन्थ्यो, एउटा मान्छेको स्वार्थीपन हुन्छ नि, तर हामी बिचमा त्यस्तो केही पनि छैन, जे छ एकदम छ होइन, कुनै ऊ छैन। भोलिको आगामी दिनहरूमा पनि हामी यो एउटा सम्बन्ध भने सुमधुरै रहन्छ भन्ने एउटा हामी एकदम विश्वासमा पनि छौँ। यत्रो वर्ष त हामी आयौँ होइन, हामी बिचमा त्यस्तो कन्फ्लिक्ट भन्ने नै छैन कि त्यो केही चिज छ भनेदेखि अब सल्टाइहाल्छौँ क्या हामी, ए सर यस्तो हो, अब के कुरा चित्त बुझेन भने सर यस्तो हो नि त भनेपछि अनि त्यही अनुसारै हाम्रो चाहिँ कुरो मिलिहाल्छ सर।
तर उहाँलाई बधाई चाहिँ दिनुपर्ने, अस्ति भर्खर घर किन्नु भएको छ नयाँ होइन, पार्टी बाँकी छ घरको।
ए त्यो त तपाईँहरूलाई स्पेसली दिउँला, त्यसको
घर
बधाई छ, शुभकामना छ।
लागि छुट्टै रहेछ।
अहिले यो काठमाडौँमा आफै सङ्घर्ष गरेर मेहनतले घर बनाउनु आफैमा ठुलो कठिन कार्य पनि हो।
हस् धन्यवाद। हजुर
यसलाई उपलब्धिपूर्ण कामको रूपमा हामीले लिनुपर्छ र सबैको चाहना अन्तिममा घर बनाउने नै हो, जति सङ्घर्ष गरे पनि।
हजुर हजुर हजुर
तपाईँले चाँडै बनाउनु भएछ, शुभकामना पनि छ। र साङ्गीतिक क्षेत्रमा तपाईँको आवाजले, उत्कृष्ट सिर्जनाले धेरै दर्शकको मन जित्नुहोला, शुभकामना।
हस् धन्यवाद। हजुर
यो छोटो मिठो कुराकानी यहाँलाई कस्तो लाग्यो?
हजुर एकदम रमाइलो लाग्यो। एक त तपाईँ पनि एकदम मजाको हुनुहुँदो रहेछ, हाम्रो लगभग दोस्रो भेट हो होइन। अनि हाम्रो सङ्गमजी अहिले क्यामेरामा पुरै हामीलाई यस्तो राम्रो मजाले लिइरहनु भएको छ,
सङ्गमजी फेरि तेलमा अलिकता डरेर टेन्सन
अलिकति भएको छ। र हाम्रो यो फिल्मी कुरा होइन एकदम हाम्रो दर्शक श्रोताहरूको मनमनमा बस्न सफल अझ धेरै बसोस् र स्पेसली हाम्रो फिल्मी कुराको टिमलाई नै म धन्यवाद दिन चाहन्छु।
नम्बर
यसरी अब हामी यसरी एकअर्कामा सहकार्य गर्दै जानु पाएकोमा होइन। र अनि प्रमोद सरलाई पनि धेरै धेरै धन्यवाद, हामी यसरी हामी दुईजनाको मेल गराइदिनु भएकोमा, त्यही नै भन्न चाहन्छु।
प्रमोदजी, के छ अन्तिममा दर्शकलाई? अब तपाईँसँग त मेरो संवाद भइ नै रह्यो हो, तथापि आज मित्रसँग एकसाथ सँगै प्रस्तुत गरेको छु मैले।
फिल्म म त एकदम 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 खास त उहाँको भोइसको पनि फ्यान हुनुपर्छ है हामी। अब उहाँको भोइस चाहिँ एकदम, तपाईँको भोइस चाहिँ युनिक लाग्यो कसम भने।
हजुर हजुर एकदम हो नि, टोन हो
Thank you.
धेरै रिपोर्टरहरूमा होइन तपाईँको भोइस चाहिँ टाटै सुनिन्छ, ल हाम्रो आफ्नै मान्छे हो, हाम्रो चल्ने हाम्रो फिल्मी कुराको आवाज हो यो चाहिँ। अनि हाम्रो सङ्गमजीलाई अब के भन्ने, यस्तो राम्रो मान्छे हुनुहुन्छ होइन सर।
है
हाम्रो तराईबाट आउनुभएको थियो तर एकदम राम्रो हुनुहुन्छ तपाईँ, म तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु होइन। राम्रो दोस्त हुनुहुन्छ तपाईँ हाम्रो, र हजुरलाई पनि एकदम धेरै धेरै thank you so much. फिल्मी कुरा पुरै टिमलाई धन्यवाद, आफ्नै टिम जस्तो लाग्छ अहिले चाहिँ होइन। तपाईँहरूले धेरै सपोर्ट, तपाईँले यति सपोर्ट गर्नुभएको छ कि हामी डान्सिङ स्टारमा सबले चिनाउने बाटो पनि फिल्मी कुराकै पहिलो नम्बर आउँछ क्या।
तपाईँहरूकै च्यानल हो यो? हो।
अहिले कुनै इन्टरभ्यूको कुरा आयो भने तपाईँले फिल्मी कुरामा इन्टरभ्यू दिनुभएको कि नै भन्छ, सोध्छन्
है हो।
त्यो भएको छ अहिले। सो एकदमै खुसी लाग्छ।
हस् गुणराजजी, प्रमोदजी, यसरी तपाईँहरूलाई सँगै राखेर एउटै फ्रेममा 2 वर्षदेखिको चिनारीलाई मैले दर्शकमाझ प्रस्तुत गर्ने मौका पाएँ र मैले यो पोइन्ट पनि छुट्याइनँ कि मित्रता सदैव कायम राख्नका लागि एकअर्कामा अन्डरस्ट्यान्डिङ चाहिन्छ है भन्ने यो एउटा राम्रो सन्देश पनि मैले जाहेर गर्न पाएँ दर्शकमाझ।
Thank you, thank you so much, thank you, thank you so much.
यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु समय र समाजका लागि।
हस् thank you so much Shyam sir.
र हाम्रो पहिलो इन्टरभ्यू पनि हो दुईजनाको सँगै।
Okay दुईजनाको सँगै हो।
हस्, thank you so much.
okay okay हस् हस् हस्।
Thank you so much.